बागमती प्लास्टिक, सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
हमरा रहैके जगह नहि छै तऽ हम की करबै? हम अपने जगह नहि छै हमरा, इतनेमे कए कऽ रहै छी। आब की करियै? आब आबैवला छै तऽ हमरा कोइ कुछ नहि देलक।
की भेलै? टेंगने हाथ छै, बेटा ने बेटी छै, नहि देलकै हमरा, छाँटि देलकै साफे।
केकरा देलकै?
ओ बड़का बड़का लोक लाग देलकै, मतबरबा सब।
अपाङ्ग मान्छे कमाउन सक्दैन। यहाँ नापे जोखिएर लगेको थियो, लगेको अब नगरबाट हाम्रो नामै काटिदियो।
हमर नाम जाकिर, नेपाली कांग्रेस के क्रियाशील, जकर जकर की कहै छै मतलब 20-20 बीघा जमीन छै, ओ सबके पड़ना छै।
राज्यले विपन्न परिवारलाई दिने सुविधामा पनि कतिसम्मको राजनीति हुने गर्छ भन्ने कुरा दक्षिणपूर्वी मोरङको सुनवर्षी नगरपालिकामा देख्न सकिन्छ। विपन्न परिवारका लागि सङ्घीय सरकारको सशर्त अनुदानमा सञ्चालित सुरक्षित नागरिक आवास कार्यक्रममा सो नगरपालिकामा चरम राजनीति गरेको पाइएको छ। फुसको छानो भएका परिवारलाई टिनको छानोसहितको घर निर्माण गरिने सो कार्यक्रम अन्तर्गत सुनवर्षी नगरपालिकाका मेयर कालीप्रसाद दासले कार्यविधि विपरीत ओडालाई समेत बाइपास गरेर विपन्न परिवारले पाउने सुविधामा समेत राजनीति गर्नुभएको हो। दास नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर हुनुहुन्छ। सिङ्गो नगरपालिकाको अभिभावक भएकाले पार्टीभन्दा माथि उठेर मापदण्ड अनुसार अति विपन्न परिवारलाई प्राथमिकतामा राखेर सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गतको सुविधा दिनुपर्ने हो। तर मेयर दासकै ठाडो निर्देशनमा हुनेखाने सम्पन्न र सक्षम भए पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता रहेको परिवार मात्र छनौट गरिएपछि ओडावासी आक्रोशित बनेका छन्। मेयर दासकै घर समेत रहेको सुनवर्षी नगरपालिका 7 बडङ्गामा फुसको घर रहेका अति विपन्न परिवारलाई टिनको छानोसहितको घर निर्माण गर्नुपर्ने भए पनि आर्थिक रूपले सम्पन्न परिवार छनौट गरिएपछि नगरपालिका, ओडाका जनप्रतिनिधि र स्थानीय बीच विवाद चुलिएको छ। असहाय, अति विपन्न, अपाङ्गता भएका व्यक्तिको परिवारलाई उक्त सुविधा दिन ओडा कार्यालयले नाम छनौट गरेर सिफारिस गरेको भए पनि सो नाम बमोजिम एकजना पनि नपरेपछि विवाद चुलिएको हो। बिहान बेलुका हातमुख जोड्न समेत समस्या रहेका कारण फुसकै घरमा जेनतेन बस्न बाध्य अति विपन्न परिवारलाई ओडाले छनौट गरेको ओडाध्यक्ष प्रकाश यादवले बताउनुभयो। उहाँले सो बमोजिम नगरी नगरपालिकाले मेयर दासको ठाडो निर्देशनमा आर्थिक रूपले सम्पन्न रहेका काङ्ग्रेस क्रियाशील सदस्यहरूको परिवार मात्र छनौट गरेको आरोप लगाउनुभयो। ओडाध्यक्ष यादवले ओडाको सिफारिस लत्याएर स्थानीय काङ्ग्रेसकै अगुवा कार्यकर्ता मार्फत मेयर दासले अर्को नामावली सङ्कलन गर्न लगाएको र ओडाले सिफारिस गरेका एकजना पनि नपारेको बताउनुभयो।
हामीले 70 जना छनौट गरेर दिएका छौँ। त्यो एकदम आर्थिक विपन्न भएका व्यक्तिहरू, जसलाई अपाङ्ग र जसले आफ्नो हातमुख जोड्न सक्दैन र एकदम जसले आफ्नो टिन घर पनि छाउन सक्दैन, त्यस्ता स्थितिका मान्छेहरूलाई हामीले छनौट गरेका छौँ। र 70वटा नाम पठाएकोमा तपाईँहरूलाई त्यो 70 मध्ये 35वटा छान्नै पर्ने हुन्छ भने तपाईँहरूले नै त्यो 35वटा छानिदिनु पर्यो। तर अफसोस, तर उहाँहरूले के गर्नुभयो भने आफ्नो एउटा तीर्थानन्द यादव भन्ने व्यक्ति, पार्टीको कार्यकर्ता, त्यस्तै तेजलाल भन्ने व्यक्ति, उहाँहरूको माध्यमबाट पुनः सर्वे गराएर यो वाडा कार्यालय वा यो सरकारको निकायको प्रयोग नगरिकन व्यक्तिगत कार्यकर्ता प्रयोग गरेर उहाँहरूले चाहिँ के गर्नुभएको छ, आफ्नो आसेपासेहरूलाई नाम छनौट गरिदिनु भएको छ। त्यो पनि आर्थिक सम्पन्न भएका, कति अब केही त विपन्न भएका व्यक्तिहरू पनि छन्, तर अधिकांश आर्थिक सम्पन्न भएका व्यक्तिहरूलाई छनौट गरिदिनु भएको छ। र यो सुरक्षित आवास कार्यक्रम अन्तर्गत कार्यविधिलाई पनि उहाँहरूले चाहिँ कार्यविधिलाई पनि नटेकिकन यो कार्यहरू गर्नुभएको छ र त्यसको म घोर भर्त्सना पनि गर्न चाहन्छु।
वडाध्यक्ष यादवका अनुसार वडा समितिले घर घरमै पुगेर अति विपन्नलाई मात्र प्राथमिकतामा छनौट गरेर नामावली पठाएको थियो। तर मेयर दासले वडाले सिफारिस गरी पठाएको सबै नाम हटाएर आफ्ना कार्यकर्ताले छानेको नाम मात्र पार्न लगाएकाले सो विरुद्ध कानुनी प्रक्रियामा जाने समेत चेतावनी दिनुभएको छ।
हामीले अस्ति नगरपालिकामा तपाईँको कार्यकारी सरतिर एउटा निवेदन पनि दर्ता गराएको थियौँ। उहाँहरूले चाहिँ छलफल गराउँछु भनेर, तर त्यो अफसोस अहिलेसम्म छलफल पनि गराउनु भएको छैन। अन्य वार्डमा चाहिँ यस्तै विवाद आउँदा त्यो नामहरू संशोधन, वार्डले पठाएकै नामहरू संशोधन गरेर ती नामहरू छनौट गरेका छ। तर 7 नम्बरको हकमा भने उहाँहरूले चाहिँ एउटा पेलेरै जबरजस्ती लाद्ने काम गरिएको छ। यसको हामीले चाहिँ घोर भर्त्सना गर्नुको साथै र हामीले यसको कानुनी रूपमा पनि अगाडि बढ्छौँ भनेर यसलाई अब अख्तियार र प्लस तपाईँको मुद्दा प्रक्रियामा, अदालती प्रक्रियामा पनि हामी जान्छौँ।
स्थानीय शम्भु सिंह बेसहारा छन्। उनले गाउँभरि मागेरै जीविकोपार्जन गर्दै आएका छन्। शारीरिक रूपमा अपाङ्गता वरण गरेका उनी एउटा सानो फुसको टहरामा बस्छन्। वडा कार्यालयले सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत टिनको छानोसहितको घर निर्माणका लागि उनको नाम सिफारिस गरेर त पठायो, तर पर्न सकेन। आफू एक्लो बेसहारा भए पनि नगरपालिकाले हुने खाने मान्छेलाई मात्र दिने रहेछ भन्दै उनी भक्कानिए। उनले धन सम्पत्ति पर्याप्त हुने परिवारलाई नगरपालिकाले छनौट गरेको तर आफूलाई छाँटिदिएको गुनासो गरे। को को हुनुहुन्छ तपाईँहरू यो घरमा?
हाम्रो अकेले हो, म त अकेले रहँदैछु, कोही छैन।
तपाईँहरू यहाँ? ए
मेरो अपाङ्ग मान्छे कमाउन सक्दैन। खोइ गरेको थियो वार्डले, यहाँ नापे जोखिएर लगेको थियो, लगेको अब नगरबाट हाम्रो नामै काटिदियो।
हजुर,
अब के भन्ने हामीले कि हाम्रो भएन, हामी त बेसहारा छौँ।
यो दृश्य हेर्नुहोस् त, यो स्थानीय तिलना ऋषिदेवको घर हो। मकैको ढोड र त्रिपालले छाएर बनाएको सो टहरामा उनको परिवार बस्दै आएको छ। उनलाई पनि सुरक्षित नागरिक आवास अन्तर्गत वडाले सिफारिस गरेको थियो, तर नगरपालिकाको सूचीमा भने आफ्नो नाम नपरेको उनको गुनासो छ।
हमरा रहैके जगह नहि छै तऽ हम की करबै? हम अपने जगह नहि छै हमरा, आब इतनेमे खोखिया खोखिया कऽ रहै छी, आब की करबै? हमरा ओ आबैवला छै तऽ हमरा कोइ नहि देलक।
अर्को फेरि यो दृश्य हेर्नुहोस् त, यी स्थानीय लीला गनगाई हुन्। उनी शारीरिक रूपमा अशक्त छिन्। उनको आर्थिक अवस्था दयनीय देखेर उनलाई पनि वडा कार्यालयले सिफारिस गरेर नाम पठाएको थियो, तर नगरपालिकाको सूचीमा भने आफ्नो नाम पर्न नसकेको उनले बताइन्।
की भेलै, टेंगने हाथ छै, बेटा ने बेटी छै, कोइ नहि छै, जन्मती हमर एने छै, एते एते सामान आबै छै, बड़का बड़का नेता सबटा मिली खाय पीबै छै, हमरा सबके मालूम नहि होइ छै।
बच्चे सब
नहि देलकै, हमरा छाँटि देलकै साफे।
केकरा देलकै?
ओ बड़का बड़का लोक लाग देलकै, मतबरबा सब।
उनीहरू त उदाहरण मात्र हुन्। वडा कार्यालयले उनीहरू जस्तै अति विपन्न, दलित, सुकुम्बासी, अपाङ्गता भएका व्यक्ति र असहाय व्यक्तिलाई वडाले छनौट गरे पनि मेयर दासको ठाडो निर्देशनमा उनीहरूको नाम छनौट नगरी आर्थिक रूपले निकै सम्पन्न परिवारलाई छानेको गुनासो सबैले गरेका छन्।
अब के कारण लेखेर ले गयो, अब के भयो के भयो वहाँ के उहाँ के कहै छ डेनियामा के छ रे, नगरपालिका दिएन। अब के गर्नु, दिन्छ त्यो पनि ठिक छ, नदिन्छ त्यो पनि ठिकै छ, के गर्नु त, कसकोसँग झगडा गर्ने।
दिए म उयो सरकारी पैसा मिल्छ खाची दिन काटेपछि।
कहाँ देलकै तऽ हमरा की करबै?
वार्ड सिफारिस केने छलै कि नै?
हँ, नहि देलकै।
त के भेलै? क्या जन छै अहाँ सब घरमे?
दू माय बेटी छै। कथी करै छै, वएह दै छै सरकार बेटा, वएह 8,000के टका वएह खाइ छियै। की करै सकबै आब? अपाङ्ग छै, ओ बकिया छै, बोलिए नहि सकै छै, बेराबै नहि सकै छै, ओना बैसले रहै छै राति।
कोइ नै छै अहाँके घरमे आरो?
कोइ नहि,
बेटा बेटी सब कोनो नै कोइ?
कोनो नहि, बेटा बेटी अपन अपन कोइ नहि ककरो।
त्यसो त फुसको छानो भएका अति विपन्न परिवारलाई छनौट गर्नुपर्नेमा आर्थिक रूपले सबल, पक्की घर भएका र प्रशस्त जग्गा जमिन समेत भएका व्यक्तिहरूलाई छनौट गरिएपछि स्वयं कांग्रेस कार्यकर्ताहरू नै पनि मेयर दासदेखि रुष्ट बनेका छन्।
हमर नाम जाकिर, नेपाली कांग्रेस के क्रियाशील।
हाँ, त की भेलै एतऽ?
हम की कहै छै, आज देखै छियै बड़का बड़का जिम्मेदारे सब की कहै छै 50,000 सरकार देने छै, जकर जकर की कहै छै मतलब 20-20 बीघा जमीन छै ओ सबके पड़ने छै।
सुनवर्षी नगरपालिका 7 का वडा सदस्य जमुना प्रसाद दासले नगरपालिकाकै पत्रका आधारमा वडा कार्यालयले अति विपन्न परिवारलाई सिफारिस गरी पठाएको तर एउटै परिवारको समेत नाम नगरपालिकाले नपारेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले वडाबाट सिफारिस एउटै पनि नाम नपरेको बताउँदै वडाको सिफारिसमाथि हस्तक्षेप गरेर नगरपालिकाले आफ्ना आसेपासे र कार्यकर्ताहरूलाई छनौट गरेको दावी गर्नुभयो। वडा सदस्य दासले वडाको अधिकार नगरपालिकाले खोसेको आरोप लगाउनुभयो।
जुन यानि कि सङ्घीय सरकारबाट जुन नगरपालिकामा पठाउनु भएको थियो नि, त्यो नगरपालिकाबाट हामी पत्र पठाउनु भएको थियो वाडामा। वाडाको वाडा समिति यस्तो यानि कि 40 डिग्रीको सेन्टिग्रेडमा यस्तो घाम भएको वाडा समितिले घर घर गएर यस्तो यानि कि जुन हामी छानेको थियो, 70 जनालाई छानेको थियो, त्यसमा नगरपालिकाले सिधै उनीहरूले एकजनालाई पनि दिएन। यस्तो यानि आक्रोशित गर्यो कि यो गरिब जनतालाई नदिएर अनि ठुलो ठुलो मान्छेलाई दियो। यस्तो यानि कि वार्डको जुन हाम्रो यो अधिकार छ नि, त्यो वार्डको अधिकार यानि नगरपालिकाले तानेका छन्। त्यस्तो गर्यो भने नगरको जति पनि त्यस्तो कार्य गरेको छ भने त्यो नगरको नगर प्रमुख र त्यहाँको कार्यकारी अधिकृत, लेखा अधिकृत सबै जति पनि छ वार्डमा बस्नुहोस्, वार्डको काम सम्हाल्नुहोस्। हामी यो राजीनामा दिएर हामी जनताको लागि सेवामा हामी गर्छौँ। ती यस्तो यस्तो यानि कि अपाङ उहाँको हेर्नुहोस् तपाईँ, उहाँ हेर्नुहुन्छ, उहाँ अपाङ, त्यहाँ बुढी आमा, यस्तो यस्तो मान्छेलाई यानि कि नाम काटेर दिएको छ। यस्तोमा तपाईँ के गर्नुहुन्छ? हाम्रो जुन पठाएको पत्र अनुसार हामीलाई भएन भने हामी जे पनि अदालतमा र अख्तियारमा जान हामी तयार छौँ।
यता सुनवर्षी नगरपालिकाका मेयर कालीप्रसाद दासले भने उल्टै वडा कार्यालयमाथि आरोप लगाउनु भएको छ। उहाँले दुई पटक पत्र पठाए पनि वडा कार्यालयले सिफारिस गरेर नाम नपठाएपछि नगरपालिकाबाट नै नाम सङ्कलन गरेर छनौट गरिएको दावी गर्नुभयो।
हामीले दुईपल्ट वडा कार्यालयमा पत्र पठायौँ नगरपालिकाबाट। त्यो त छनौट गर्ने वडाले हो, तर 7 नम्बर वडाले नामै पठाएन। वडा दुईपल्ट पत्र पठायौँ, तर त्यो वडाले नाम पठाएन।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम घिमिरेले मापदण्ड नै अस्पष्ट रहेको बताउनुभयो। उहाँले सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत फुसको छानो भएको घरलाई टिनको छानोमा रूपान्तरण गरिने मापदण्डमा उल्लेख भएकाले फुसको छानो भएका जुनसुकै परिवार पनि छनौटमा पर्न सक्ने दावी गर्नुभयो। उहाँले वडाले सिफारिस गरेका सबै नाम नपरे पनि केही नामहरू परेको बताउनुभयो।
त्यसको मापदण्ड चाहिँ कस्तो छ भने त्यो आफैमा अप्ठ्यारो खालको छ क्या मापदण्डै। त्यहाँ चाहिँ जग्गा जमिन भएको के भएको भन्ने केही पनि उल्लेख छैन। त्यो भनेको फुसको छानो भएको घरलाई टिनको छानोमा रूपान्तरण गर्ने भन्ने मात्रै छ क्या। कार्यविधिको अस्पष्टताले गर्दा पनि कति अवस्थामा भयो होला। अब त्यो चाहिँ जग्गा जमिन प्रशस्त भएको मान्छेलाई टिन फुसकै छानो भए पनि टिनको छानो नदिने भन्ने भएको भएदेखि कसैलाई पनि पर्दैन त्यो। तर अब फुसको छानो भएकालाई चाहिँ टिनको छानोमा रूपान्तरण गर्ने भनेपछि त जसको छैन त्यसको पर्ने त पक्कै हो। सर्वेक्षण भएकै मान्छेहरू मध्येबाट छुट्याएको हो त।
सरकारले विपन्न परिवारलाई लक्षित गरेर ल्याएको सुरक्षित नागरिक आवास कार्यक्रममा गरिएको यस्तो प्रकारको राजनीति आफैमा लज्जास्पद विषय हो। त्यसैले आर्थिक अवस्थाका आधारमा अति विपन्नलाई प्राथमिकतामा राखेर वितरण गर्नु जरुरी छ।